यस, हामी चाहिँ एङ्जाकोटबाट निस्केका छौँ। हिजो आयो, भिडियो बनायो होइन, अरू के छ र त्यही हो। सो अति नै रमाइलो भयो। अहिले चाहिँ हामी यहाँबाट फर्किन लागेको। अनि जे होस् तपाईँहरूले त्यो भिडियो हेर्नुभयो होला। हामी एङ्जाकोटबाट अहिले फर्किन लाग्यो, आयो, वान नाइट स्टे हामी यहाँ बस्यो। जे होस् रमाइलो भयो भनौँ न होइन, सबैसँग। कति पछि आफ्नो बाइक यसो चलाउनु पाइरहेको यार। ओहो के हो सोल्टी, हिँड हिँड अगाडि। हेलमेट is must, helmet चाहियो। यो चाहिँ एङ्जाकोटको स्वास्थ्य चौकी। यस मलाई ठाउँ बवाल विकसित लाग्यो। हामी उता माथितिर जाने भनेको हिँड्नुपर्छ धेरै, अनि गर्मी छ, काम पनि छ। मम्मी नेपाल आउनुभएको छ, मम्मीलाई पनि टाइम दिउँ भनेर हो। सो म कुनै दिन मिल्यो भने म मम्मीसँग पनि भ्लग गर्छु अभियसली। हो मम्मीले गर्दा यो ठाउँमा छ, अनि मम्मी बाबाले गर्दा। हो हो हो, अरू पनि पछाडि छन्। हामी 6वटा बाइकमा थियौँ होइन। राति आएको थियौँ कि हामी आउँदा, अनि त्यस्तो मजाले थाहा नै भएन बाटो सबै कुराहरू। अब चाहिँ आनन्दले बिस्तारै बिस्तारै जानुपर्छ यार।
तरकारी पाउडर।
यो फ्रीको वाला पाउडर हो।
तरकारी powder.
So it's Assam. अभि गोप्रो रेकर्ड भएन क्या। यहाँबाट हुन्छ नि तपाईँको भैँसासम्म चाहिँ उकालो, ए अरे सरी ओह्रालो ओह्रालो छ, त्यसपछि चाहिँ उकालो उकालो छ कि। तेल पनि बचाउनु पऱ्यो होइन, त्यो यस्तो महँगो छ यार, कस्तो महँगीले छ है। ए हामी जस्तो मिडल क्लास फ्यामिलीलाई त अति नै गाह्रो छ भने बाइक लिएर हिँड्न चाहिँ। 155 रुपियाँ लिटर भइसकेको छ पेट्रोल पनि। 500 रुपियाँको हालिन्छ धेरै जस्तो। त्यो 500को त कहाँ जान्छ कहाँ जान्छ केही अत्तो पत्तो नै हुन्न यार मामफुली। त्यही बाइक पनि मैले त्यस्तो मजाले चलाएको थिएन, कति बजी चलाएँ यार। त्यो हिजो आइयो राति राति, हिजो आउने बेला त आनन्दले जस बिस्तारै बिस्तारै आइयो। अब चाहिँ ओह्रालो ओह्रालो छ, पेट्रोल बचाउँदै बिस्तारै बिस्तारै जान्छु। हेलो बुवा, तपाईँले चाहिँ त्यो हामीले बनाएको यहाँको एङ्जाकोटको भिडियो पनि मन पऱ्यो होला हिजो आएर होइन। त्यही बस्यो आनन्दले चिलपारामा, राति राति भयो। त्यो बाटोको फुटेज धेरै देखाउनु पाइएन नि त, त्यो भएर अहिले चाहिँ यसो खिचेको, त्यही भएर मैले धेरै बाटो खिचिरहेको अहिले चाहिँ। त्यही भएर हिजो त्यस्तो धेरै देखाउन पाइएन नि त, बेलुका भएको थियो, अनि त्यही भएर पनि हो। बाइक आफै सलल्ल बगिरहेको छ मामफुली, पेट्रोल त बचाउनु पर्यो। म चाहिँ अहिले यहाँ हुन्छ नि अरू केटाहरूलाई कुरिरहेको छु। मैले थोरै चलाइसकेँ कि, त्यही भएर अरू केटाहरूलाई कुर्छु। त्यसपछि फेरि सँगै जानुपर्छ, किनकि बिहान आशिष दाई र स्यामसो मामा चाहिँ स्टोर पुगिसकेन, भनेको हाम्रो मोटो जोन स्टोर पुगिसकेन। सो पछाडि दाईहरू अनि साथीहरू भाइहरू सबैजनालाई म कुर्छु। त्यसपछि फेरि हामी यहाँबाट कन्टिन्यू गर्नुपर्छ। अबको यहाँबाट 10 मिनट हामी भैँसे पुग्छौँ, भैँसे ठाउँमा। त्यसपछि पोखरा बिस्तारै बिस्तारै पुगिन्छ। सो छोटो हुन्छ होला भ्लग। हिजोको चाहिँ जस्तो तपाईँहरूलाई मन पऱ्यो होला होप है, मैले भन्यो जस मन पऱ्यो होला। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब के गर्न मिल्छ गरिदिनु। अनि एङ्जाकोट जस्तो तपाईँहरू आउँदा हुन्छ, होमस्टेको लागि बस्न सबै कुराहरू बवाल छ। केटाहरू आइसकेन पछाडि यार, बिस्तारै बिस्तारै आछन्। अब फेरि लाग्नुपर्छ यहाँलाई फेरि C1 road. यहाँनिर चाहिँ यस्तो ट्र्याक्टरले, त्यो ठुलो ट्र्याक्टर आयो नि त, त्यही भएर ट्र्याक्टर थोरै बाटो बिगारेको रहेछ। बट नो वरिज, हामी चाहिँ यस्तो बाटोमा हिँडिसक्यो हो नि त पहिला, हामीलाई बानी भइसक्यो गाइजहरू रे।
फाल्दैन।
फाल्दैन हो, मलाई छोडेर बाइक कतै पनि जान्न। ए हेर त जुत्ता सुत्ता फोहोर भइसक्यो है।
यसले छोडेर जाँदैन होला, तिमीले छोडेर जाने हो।
जान्न म, कहाँ जान्छु मेरो बाइक छोडेर। के साह्रो धुलो हो यस्तो यार। यो बाटो चाहिँ कहाँ पुग्दो रहेछ यार, कसैलाई थाहा भने कमेन्ट गर्नु है, यो बाटो चाहिँ कहाँ पुग्छ भनेर। हैट, टेनबाट आवाज आउनु थाल्यो अब बल्ल मेरो चाहिँ, किनभने हुन्छ नि धुलो बेसी भयो। कस्तो धुलो राखेर होला यार, बाटो कन्स्ट्रक्सनमा छ क्या, अब यहाँ पिच हुँदैछ, त्यही भएर चाहिँ धुलो वाइल्डै धुलो उडेछ। कस्तो पौडी खेल्न मन लाग्यो यार त्यो यहाँ यस्तो सफा बाँधिएको त। यो चाहिँ मादी खोला, त्यो रहेछ चाहिँ मादी गाउँपालिका भन्छ। ओ यहाँ खन्दै रहेछ नि त। ओ लो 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 लो। यहाँनिर चाहिँ हामी अर्को केटाहरूलाई रोक्छौँ यार। रोकौँ न यहाँनिर, रोकौँ न, पानी खाऊँ न। कस्तो साह्रो धुलो हो यार बाटो त। सो मैले चाहिँ अब क्यामेरा अगाडि हाल्छु, त्यो तपाईँहरूलाई यो म मात्र देखियो कि अरू केही पनि हेर्न पाउनु भएन बाटोको भ्यू। सो त्यही भएर अनि मेरो हालत कस्तो हो पनि तपाईँहरूलाई देखाउँछु। बाटो धेरै धुलो भएको कारणले मेरो जुत्ता, मेरो कपडा, मेरो बाइक सब धुलै धुलो छ। सो के भन्नु, केटाहरू तलै छ, आउँदैछ। म यो बाटो जाँदैछु, यो बाटो आएको म उतातिर गएर आएको नि त हामी। अब यो बाटो जानुपर्छ, यहाँ गाउँ खोला निस्किन्छ। गाउँ खोला त अब धेरै जस्तो पोखराको मान्छेहरू धेरैलाई पनि थाहा छ है। त्यहाँबाट चाहिँ सिधै आयो भने यता याङजाकोट जान सकिन्छ हामी। सो केटाहरूलाई कुरिरहेको छ, झन् ट्र्याक्टर हिँड्ने भएर बाटो चाहिँ अति नै धुलो छ के। अब म क्यामेरा ट्याक्क अब यहीँ हाल्छु, मसँग दुइटा छैन नि त, यो पनि साथीको हो। सेट म्यान, धुलो धुलो कोक। बवाल बवाल बाटो, यस्तो बाटो मलाई रास रमाइलो लाग्छ कि। त्यस्तो धेरै कुदाउन नसके नि अलिअलि कुदायो भए पनि क्या मजा लाग्छ भने नि, त्यो पावरसँग खेलेको एउटा फिल आउँछ कि यसमा। अनि हाई स्पिडहरूमा कुदाउँदा चाहिँ बाइक होइन, जस अति नै मजा आउँछ। पिच गर्नको लागि यहाँ गिट्टी बल्ल राखिसकेछ। अब भेरी भेरी सुन यो बाटो पिच हुन्छ अनि कुदाउनको लागि मजाको हुन्छ होला यो बाटो जे होस् है। म अब फेरि केटाहरूलाई यहाँनिर कुर्छु होइन त, सबै हेलमेट सेलमेट खोलेर यहाँनिर बसेर म केटाहरूलाई आनन्दले एकछिन कुर्छु अनि केटाहरू आउँछ। अनि त्यसपछि फेरि हामी यहाँबाट लाग्नुपर्छ। त्यहाँ अलिक गौसब दाइको बाइक चाहिँ अलिकति प्रब्लम दिइरहेको छ क्या, आरामले स्टार्टै नभएर होइन, त्यही भएर ल्याङ भइरहेको छ। त्यही भएर चाहिँ सञ्जयले चाहिँ तानिरहेको छन् दाइको बाइकलाई डोरी लगाएर। सो म चाहिँ अघि आएर बसिरहेको, त्यही भएर। सो हामी यो पुलनिर आइपुग्यो। गौसब दाइ पनि बाइक स्टार्ट भएर अघि गइसक्नु भयो, उता गयो भने सिक्लेस जान्छ, हामी चाहिँ अब यतातिर जानुपर्छ कसरी गाउँखोलातिर। सो गर्मी अति नै गर्मी भइरहेछ। अहिले चाहिँ कति बज्यो, 1:30 भइसक्यो। हो हो हो, ढुङ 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 ढुङ, कति धुलो हो।
बाटो। त